गरिदिनुहोस्।
ए।
उहाँले नै हस्, उहाँले।
सई निङबो टिबा नम्बा से नमगे निङबो पाजो कुन्दो ज़ाङ उबे नोर्जे बेगरल नोर्बो दावा रे निमा ये चासे लेना टाशे बा चांचो सेम्बा केला चासा लो रिंचेन दुजो टाशे सिरजे न्या दुशो बोसा येवा निंगा तुंदा पुन्जो पाल्वे ओ मेनो ज्यासे वाङ्जो गो रिंचेन नाजो जे जे चासे जे जोदो जावा जे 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 yeso mo rinpe babe we rashi lamo gyala chasa lo tsangpa chenpo tichang se midong denang gyalpo yugo song paje buda luwa mime sang namde sede laze trishu la dang dongdong dorje zen pewa rade choden jasen ngele rashi me jiden kyongwa gyala chasa lo dacha tende jawa gedan nyewa zewa kunshe ne dende babe samde tashi dele bazong zobara yo dacha tendre jawa zomba la gedan nyewa zewa kunshe dende babe samde yishen do tashi dele bazong zobara yo dacha tendre jawa zomba la gedan nyewa zewa kunshe ne dende babe samde yishen tashi dele bazong zobara yo.
सभाका अध्यक्ष महोदय, गुरुजी, भेनरेबल खेम्पोलाज, आचार्य गेसे, फर्मर उपकुलपतिज्यू हाम्रो डाक्टर हृदय सर, लोचावाजी अनि दोर्जे लोपेनहरू पनि हुनुहुन्छ कि यहाँ, र उपस्थित सम्पूर्ण विद्वतवर्ग, खेराङ छाङमाला टसी धेरै। सुरु गर्नुभन्दा अगाडि म भन्छु कोन्सुक सुम्ला छ्याक्छालो ङाछो छाङमाला चोम्देन्दे दाङ बुद्ध तेन्गी ला छाङमागी टसी माङपोस्योक। यति भनेर यो फर्मलाइज गरेर म अब आफ्नो विचारलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। यहाँ सबभन्दा पहिले यो विषय हिमाली बौद्ध शिक्षा, हिमालय अनि भोट अनि टिबेट अनि महायान अनि वज्रयान र तन्त्रयान पनि भनिन्छ अलिअलि, त्यसपछि थेरवाद। यी कुरामा अलिकति चर्चा नगरिकन यो विषयमा क्लियरिटी, टिबेटनमा चाङमा भन्छ, चाङमा हुँदैन, त्यस हुनाले म त्यसमा अलिकति समय दिन चाहन्छु। हामी हिमालयन या हिमाली भन्ने छ बौद्ध परम्परा केलाई बुझ्छौँ? अघि धेरै साथीहरूले, केही साथीहरूले मलाई एक्नोलेज गर्नुभयो यो थालनी गर्ने, र अन्त त्यस्तो पढाइ नै हुँदैन भनेर पनि एकजना मिलनजीले भन्नुभयो।
र त्यो मेरो मनमा थियो। म चाहिँ नि त्रिभुवन विश्वविद्यालयमा हुँदा सिनासमा Research Centre for Nepal and Asian स्टडिजमा Himalayan Studies, Buddhist and Himalayan स्टडिजको research sale, एउटा रिसर्च सेक्सन गरेर सुरु गरेको थियो। त्यहाँ केही कामहरू भए। अब केही मान्छेहरूले त्यहाँ काम पनि गर्नुभयो हाम्रो लागि। या तपाईँहरूले नाउँ सुनेका गाउँ होसेर आदिलाई चाहिँ हामीले जागिर पनि दिएर राख्यौँ कन्ट्र्याक्टमा, त्यो कामहरू भएको थियो। त्यो हिमालयन किन नाउँ राखेर मेरो त्यो किन त्यसमा चाहिँ नि बढी लगाव छ भन्ने मैले ठाउँ ठाउँमा व्याख्या गर्नु परेको थियो। यहाँले अहिले ठ्याक्क हिमाली बौद्ध भन्नुभयो, मलाई ज्यादै खुसी लागेको छ, धन्यवाद दिन चाहन्छु। एकपटक मसँग छोकी निमा रिम्पोचे त्यहाँ पढाइ हुन्छ, त्यो कलेजको, उहाँको कलेज अहिले इन्टरनेसनल छ, त्यसको प्रादुर्भाव गर्नमा मेरो हात छ, त्यो चाहिँ नि सुरुवात गरेको थिएँ। त्यहाँ पनि हिमालय नै पढाउने भन्ने कुरा भयो। अनि रिम्पोचे एकदम खुसी हुनुहुन्थ्यो। उहाँका अर्का रिम्पोचे भनेको सुरेश राज शर्मा, उहाँलाई त्यहाँ चाहिँ नि वज्राचार्य अर्को हुनुहुन्थ्यो, अर्को सेकेन्ड त्यो चाहिँ नि अधिकृत त्यहाँको रजिस्ट्रार चाहिँ नि भद्ररत्न वज्राचार्य, तुलाधर, सरी तुलाधर, वज्राचार्य होइन तुलाधर, उहाँहरूलाई मैले दुई पटक चाहिँ काठमाडौँ यो छोकी निमा रिम्पोचेको राङजुङ एसिया इन्स्टिच्युटमा ल्याएँ। ल्याएर लन्च खायौँ हामीले र I contributed without pay 19 free sessions to prepare the academic program there. तर पछि अलिकति समस्या भयो, त्यो चाहिँ म अहिले भन्न चाहन्न। मैले I just choose to stay away from there. 19 पटक त्यहाँका विदेशी जो कन्ट्रिब्युटर्स थिए ती मेरा विद्यार्थी थिए सिनासमा जोडिएका, अनि पछि क्याम्पस चिफ पनि भए। त्यसरी त्यो हिमालयनसँग मेरो त्यो चाहिँ नि त्यो थियो। तर पछि अनि रिम्पोचे खुसी हुनुभयो। पछि एकपटक पोहोर साल कि केमा रिम्पोचे कहाँ चाहिँ म गएँ, यो हिमालयन के गर्नुभएको तपाईँले भन्नुभयो छोकी निमा रिम्पोचे। त म त छक्क छाँगाबाट खर्चे जस्तो भएँ, केले यस्तो चेन्ज आयो? अब मैले त सुरु गरेको हिमालयन त्यहाँ पनि उहाँकै राङजुङ एसेमा त्यो एकाडेमिक प्रोग्राम बनाउनु पर्छ, अहिले त पिएचडी समेत गराउँछ, त्यो मैले भनेको। त्यो राङजुङ एसे त थिँदै थियो त, तर काठमाडौँ युनिभर्सिटीको एकाडेमिक प्रोग्राम त थिएन, त्यो मैले टियुमा हुँदै त्यसरी सुरु भयो। तर रिम्पोचेले त्यो प्रश्न गरेको हुनाले मलाई अहिले पनि अचम्म लागिरहेछ, ए हिमालयन त कहाँ हुन्छ भन्नुभयो। मलाई कन्भिन्सिङ भएको छैन रिम्पोचेकै कुरा पनि। मलाई त हिमालयनमा सबभन्दा छ, यो हिमालयन भने हिमाली नै हो नि। अब यति अलिकति भनेपछि यो जरुरी छ मलाई चाहिँ, किनभने मैले एउटा त्यहाँ उहाँ ब्रिटिस लाइब्रेरीमा काम गरेको बेला म चाहिँ त्यहाँ 8 वर्ष 10 वर्ष पढाएँ पनि, युनिभर्सिटी अफ लन्डनमा पढाएँ, त्यसपछि ब्रिटिस लाइब्रेरीमा काम गरेँ। नेपालका चाहिँ 19th century 18th सेन्चुरीका डकुमेन्ट्सहरू टिबेटन सहितका, त्यहाँ त उनीहरू त खुला टिबेटन भन्छन्, हामी हिमालय भन्न रुचाउँछौँ होइन। हाम्रो नेसनल दृष्टिकोणले हिमालयभन्दा हामीलाई कम्फर्ट हुन्छ एउटा कुरा पहिले राष्ट्रिय दृष्टिकोणले। अर्को कुरा चाहिँ नि के भने हिमालयको सेन्टर अफ हिमालय चाहिँ शास्त्र संस्कृतको या टिबेटन जेमा गए पनि सेन्टर अफ the Himalaya चाहिँ नेपाल हो। त्यस कारणले मलाई त्यो। अनि त्यहाँ चाहिँ नि पाइनियर अफ हिमालयन स्टडिज भन्ने एउटा किताब निकाले त्यहाँबाट, त्यो चाहिँ नि ब्रायन हटन हडसनको बारेमा, जो चाहिँ धेरै वर्ष यहाँ काम गरेको थियो। त त्यो हिमालयन स्टडिज भन्ने चाहिँ नि उसले सुरु गरेको त्यो शब्द त्यहाँ हिमालय त छँदैछ धेरै पहिलेदेखि, तर हिमालयन स्टडिज सुरु गरेको त्यसमा चाहिँ नि जे कुरा पनि संस्कृति, भाषा, सभ्यता, गुम्बा, यी सबै कुराहरू चाहिँ नि आर्ट, आर्किटेक्चर सब पस्छ। हिमालयन कल्चर, हिमालयन स्टडिज भनेपछि ब्रड भयो त्यो। अनि फेरि हाम्रो त सेन्ट्रालिटी त छँदैछ। अहिले केदारखण्ड पुराण गऱ्यो भने पनि पञ्च हिमालमा नेपाल पहिले, सबभन्दा पहिले होइन, त्यो शास्त्रीय संस्कृतमा पनि। त्यसो हुनाले हिमालयमा हामीलाई गौरव छ, हिमालय नाउँ राखेर जानुपर्छ। समस्या यहाँ कहाँनिर आइरहेछ भने अघि हामीले कन्ट्रिब्युटर्सहरूको कुरा गऱ्यौँ नि, नेवार सभ्यताको कुरा, ठुलो कन्ट्रिब्युसन छ नि त। अब त्यो 11औँ शताब्दीतिर सर्टकट गर्दाखेरि 10औँ 11औँ शताब्दीतिर जब खिलजीको आक्रमणको कुरा अघि भयो, नर्दन इन्डियामा चाहिँ नि जात्रा भयो त्यहाँ। अब त्यो सुरु भयो 9औँ शताब्दीदेखि सुरु भयो, 12-13मा आएर नालन्दा सबै ध्वस्त, सम्पूर्ण त्यो सनातनी परम्पराका पनि ध्वस्त, बुद्ध धर्मका सेन्टरहरू टार्गेट गरी गरी ध्वस्त। त्यो चाहिँ नि झुकिएर लडाइँ जित्नलाई आउने मात्रै होइन, त्यो ध्वस्तै पार्ने पनि उद्देश्य थियो, जित्ने त छँदै थियो। त्यसो हुनाले त्यहाँ ध्वस्त भएपछि पण्डितहरू दुइटै थरीका, बौद्धका पनि अब त्यो सनातनीका पनि, पसिना चुहाउँदै भारी पोको पारेर यतातिर काठमाडौँतिर हिमालयतिर पसे, यहाँ सुरक्षा भयो। त्यसो हुनाले हामीसँग थम विहारहरू, यस्ता विहारहरू बन्। त्यो अर्ली मिडिएभल पिरियड बहुत इम्पोर्टेन्ट पिरियड, not अन्धकार युग, not confusing, very important for Buddhist त्यो चाहिँ नि लर्निङको लागि। अलिअलि चाहिँ नि सनातनीलाई पनि हो, तर बुद्धिस्टको लागि अझ बढी एक्टिभिटी भयो। त्यति बेर चाहिँ नेपालमा नआएदेखि ठाउँ ठाउँका पढ्ने कुना कन्दराका, किनभने सेन्टर अफ बुद्धिजम त इन्डियै थियो नि त, नर्दन इन्डिया, तर that was totally destructed. अहिले पनि इन्डियामा त केही पनि छैन, नियो बुद्धिस्ट मात्रै छन्, राजनीति गर्ने बुद्धिस्ट छन् अहिले इन्डियामा। तपाईँको चाहिँ नि कन्स्टिट्युसन बनाउने अम्बेडकरको बुद्धिज्म नियो बुद्धिज्म हो त्यो, that's not a Buddhism. अनि हामीलाई कस्तो छ भने तपाईँको चाहिँ नि त्यो राजनीति गर्ने बुद्धिज्म हो त्यो, उहाँकै पनि he contributed a lot धेरै, तर उहाँलाई त्यो स्थान थियो, त्यो दलितहरूलाई दिनुपर्ने स्थान चाहिएको थियो, त्यसो हुनाले बुद्ध धर्मको तर त्यहाँ न महायान छ न चाहिँ थेरवाद छ, त्यहाँ के छ तपाईँको चाहिँ नि बीएस अम्बेडकरको चाहिँ नि बुद्धिज्ममा के छ? कन्फ्युजन छ। म जहाँबाट पिएचडी गरेँ 1998मा, त्यहाँ 1933मा उहाँले पिएचडी गर्नुभयो कोलम्बिया विश्वविद्यालयबाट, बीएस अम्बेडकरले न्युयोर्कबाट। तर अम्बेडकरको बाध्यताको बुद्ध धर्म हो उहाँको, उहाँले चाहिँ आफूलाई चाहिएको थियो र त्यो ग्राउन्ड बनाउनु, त्यो नियो बुद्धिज्म हो। अघि कुरा आयो अल्कोटको, अघि वडा अध्यक्षले भन्नुभयो, मलाई यस्तो खुसी लागेको छ कि मलाई अहिले सबभन्दा खुसी भएको छु कि म आज आएकोमा वडा अध्यक्ष एमाले रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँलाई अल्कोटको बारेमा आज अरूले भन्दा उहाँले दिनुभयो कि मलाई गजब लागेको छ कि त्यो म त्यो बौद्धको चाहिँ अध्यक्षलाई भेट्छु एकतालि, म त डिस्कोर्समा यो कुरा पढाउँछु। विलियम अल्कोट र तपाईँको चाहिँ नि यो अनागरिका धम्मपाला भन्ने श्रीलङ्कन, यिनीहरू चाहिँ नि बुद्ध धर्मको रिभाइटलाइजेसनको प्रोसेसमा थिए। त्यो बारेमा मैले इन्टरनेसनल कन्फरेन्समा यहाँ पुण्यजी पनि हुनुहुन्थ्यो, त्यो अन्नपूर्णमा चाहिँ नि मैले प्रस्तुत पनि गरेको थिएँ। त्यो पनि नियो बुद्धिज्म हो। अब म यहाँ कमिङ टु डाउन टु तपाईँको चाहिँ नि यो थेरवा के अरे महायान र वज्रयान हिमाली बुद्ध धर्मको कुरा गर्न आएको। त्यहाँ चाहिँ नि एउटा श्रीलङ्कन अर्को ठुलो अन्तर्राष्ट्रिय फेमस एउटा चाहिँ नि थियोरिस्ट कल्चरल स्टडीको प्रोफेसर हुनुहुन्छ। त्यो उहाँले चाहिँ नि उहाँले त्यो अल्कोट बुद्धिज्म भन्ने नाउँमा किताब लेखेको छ। तर कन्क्लुजन के छ थाहा छ? Olcott Buddhism is not Buddhism but it is Olcott Buddhism भनेर उहाँले कन्क्लुजन दिनुभएको छ। तर त्यो चाहिँ के हो? थेरवाद बुद्धिज्म हो, थेरवाद बुद्धिज्म हो जुन रिभाइटलाइज्ड इन श्रीलङ्का। त्यो किनभने इन्डिया त चाहिँ क्या जहाँ प्रादुर्भाव भयो त्यहाँ अहिलेसम्म पनि बुद्ध धर्म छैन, त्यहाँ चाहिँ नि तपाईँको चाहिँ त्यो धुलो अथवा चाहिँ खण्डहरहरू मात्रै छ। नालन्दाको पनि खण्डहर छ, विक्रमशिलाको पनि खण्डहर छ, कथा छन्। अनि हामीले बचाइदिएका किताबहरूबाट त्यहाँ बारेमा पढ्नुपर्छ, त्यहाँ छैन, सिद्ध्याइदिए। अनि श्रीलङ्कामा त थियो अलिअलि। त्यसो हुनाले अल्कोट चाहिँ नि क्रिस्चियन हो पहिले, तर उहाँ गएर ती कुरा खोज्न थाले। बुद्ध धर्ममा डेडिकेसन त हो, तर अनागरिका धम्मपाल र तपाईँको चाहिँ अल्कोटले अथवा ब्लाभस्कीले रिभाइटलाइज गरेको बुद्धिज्म चाहिँ नियो बुद्धिस्ट हो, मलाई चाहिँ नियो बुद्धिस्ट हो। अब त्यसो भए हाम्रो बुद्धिज्म के हो त? हाम्रो बुद्धिज्म वज्राचार्य हुनुहुन्छ यहाँ, तर पढ्नु त केमिस्ट्री पढायो सरले है, त्यसो हुनाले तर तैपनि वज्राचार्यको घरको हो नि त उहाँ। त्यसो हुनाले म के भन्छु भने तपाईँको हामी कहाँ मञ्जुश्री नभएको बुद्ध धर्म कसैले कुरा गर्छ भने मलाई बुद्ध धर्म होइन जस्तो लाग्छ। ट्रुथ मलाई त्यस्तो भइसकेको छ। चेन्द्रेसिक फाकमा चेन्द्रेसिक छैन भने त्यो बुद्ध धर्मै होइन भन्छु।
अथवा लोपेन पेमा झुङ्नेलाई छ्याकछालो भनेन भने त्यो बुद्ध धर्मै हुँदैन जस्तो लागिसक्यो मलाई। किनभने पद्मसम्भव भनेको त्यो वज्राचार्यमा पनि छ। अनि हामी सबै जुन कुरा हेरौँ न, तपाईँको फम्थिम्काको कुरा गरौँ, उहाँ त द्वार पण्डितै हुनुहुन्थ्यो नि, यहाँ नेवारमा यहाँको चाहिँ फर्पिङको मात्रै कहाँ हो र, पढ्न गएको मात्रै होइन, उहाँ पण्डित भएर बसेको। अब त्यस्ता मान्छे उपार्जन गरे तिनीहरू त सबै वज्रयानी थिए, तान्त्रिक थिए। बुद्ध धर्म त्राइमाम, त्यहाँ चाहिँ एउटा केही नाम नामसी रहन नसक्ने अवस्थामा हाम्रा ती भागेर आएका पण्डित, हाम्रा जो नेपाली भए तिनले पसिना चुहाइ चुहाइ त्यो बुद्ध धर्मको एसेन्स जोगाए। यहाँ 10औं 11औं 12औं 13औं शताब्दी त जति बेला खिलजी आक्रमण गर्दै थियो, यहाँ चाहिँ नि संसार बुद्धिस्ट पढ्नेका लागि दीक्षा लिनको लागि आउने सेन्टर बनेको थियो यो। त्यो चाहिँ कुन बुद्ध धर्मले हो? थेरवादले होइन है, माफ गर्नु होला, थेरवादले होइन, त्यो महायानको तान्त्रिक पद्धति वज्रयान पद्धतिले हो। तपाईँ चाहिँ नि उहाँको अघि शाक्य देवीको कुरा भयो, हाम्रो साँखुको कुरा होइन, अथवा जति पनि सेन्टरको कुरा गरौँ त्यो सबै महायान अन्तर्गतको तान्त्रिक वज्रयान पद्धति हो। तिब्बतको पद्धति के हो, हिमालय पद्धति के हो, त्यो तान्त्रिक बुद्धिस्ट पद्धति हो। त्यसो हुनाले हाम्रो बुद्ध धर्म भनेको चाहिँ नेपालको नेसनल बुद्ध धर्म भनेको हामीले थाहा पाए अनुसार, इभिडेन्सले दिए अनुसार महायान तान्त्रिक बुद्धिज्म हो। त्यसले हामीलाई अन्तर्राष्ट्रिय रूपमा माथि पुर्याएको छ। जब हामी त्यसलाई कमसल देखेर हामी चाहिँ नि थेरवादप्रति चाहिँ नि बढी लालयित हुन्छौँ, हामी कान्छो भाइ हुन्छौँ, सबभन्दा कान्छो यङ्गेस्ट, किनभने त्यसका त देशै छन् नि त उहाँ। तर त्यसमा पनि एउटा प्रब्लम म भन्छु, थ्योरिटिकल प्रब्लम। बुद्ध आउनुहुन्छ नि माथि मायादेवी आमालाई चाहिँ तार्न भनेर, अब हिन्दू पद्धति भयो भने तार्ने भन्छन् कि हाम्रो आमा चाहिँ बिचैमा अड्कनु भयो, अब के गर्नु, अन्तर्ध्यान भएपछि बुद्ध चाहिँ नि माथि जानु पर्यो, एकछिन तिमीहरू यहाँ काम गर्दै गर, दुःख त होला म मेरो अनुपस्थितिमा, तर मेरो आमा तार्नु पर्यो भने कहाँ जानु पर्यो? त्रयस्त्रिंश हेभेनमा जानु पर्यो, त्यहाँ तुषितमा। अब तुषितमा गएर आमाको चाहिँ नि माथि पठाउने, बोधिसत्वको ठाउँमा पठाउने चाहिँ व्यवस्था गरेर he return back to, मैले एउटा आर्टिकल लेखाएको छु, descending to from Tushita heaven to the earth. फेरि हाम्रो चराचरको कल्याण गर्नु पऱ्यो नि त बुद्धले, त त्यो त थेरवादमा छ त थेरवादमा। अनि महायानीहरूले चाहिँ अनेक थरी कल्पना गरे, वज्रयानीहरूले कल्पना गरे भनेर चाहिँ नि खरक्क चाहिँ क्रिटिसिजम गरिदिएर छोडिदिएर त कहाँ हुन्छ त? अनि त्यो बुद्धको चाहिँ के हो त त्यो कुरा? ल भन्नुहोस्, व्याख्या त गर्नु पऱ्यो नि हामीले, व्याख्या गर्नु पऱ्यो हामीले। बुद्ध त जानुभएको थियो होइन, अब हामीलाई चाहिँ नि भुवनहरू डेभलप भएपछि यो महायान पद्धतिमा त्रयोदश भुवन छन्, एक दुई पुराना सबभन्दा पहिलेको पाउनु भने 3टा मात्रै रिङ, अलिक पछिको भए 5वटा, तपाईँको 13वटा भयो भने त 11औं शताब्दीभन्दा पछिको हुन्छ ग्यारेन्टी त्यो डेटिङको। त्यसो हुनाले हामी तपाईँको चाहिँ 3 रिङदेखि चाबेलमा जानुहोस्, अहिले बौद्धमा होइन, चाबेलमा जानुहोस्, 3टा मात्रै रिङ भएकादेखि त्यो 13वटा रिङ भएका पनि पाउनुहुन्छ। त लिच्छवीकालको अभिलेखदेखि छ। हामी संसारमा अहिले पनि बुद्ध धर्मको चाहिँ नि त्यो प्र्याक्टिसको जुन वज्रयान पद्धतिको छ, टिबेटन पनि वज्रयान पद्धति हो। खालि त्यो चाहिँ नि प्र्याक्टिकल रूपमा ढ्याङ्ग्रो स्याङ्ग्रो बजाउने ओर्ने ती चाहिँ त्यहाँका मान्छेलाई प्रभाव पार्न लोपेन पेमा झुङ्नेले अब त्यतिका गुरुहरूले चाहिँ त्यो राख्नुपर्छ भन्ने निर्णय भयो। तर पद्धति त चाहिँ त्यो चाहिँ नि वज्रयान पद्धति नै हो नि। अब त्यसका कल्चरमा त्यसले बनाएको सोसाइटी, त्यसले बनाएका चाहिँ ती चाडपर्वहरू, अघि डिटेल्स, ती सम्पूर्ण प्रेसियस छन्। त्यसमा जहिले पनि हामी कुरा गर्न थाल्यौँ भने हाम्रो सिट चाहिँ माथि भइहाल्छ। अनि आफ्नो सिट सुरक्षित माथि हुन्छ भन्ने हुँदाहुँदै त्यसलाई घटाएर नाना भाँती कुरा गरेर हिँड्ने। अब अहिले समस्या छ। अहिले समस्या के छ भने हृदय सरको घरबाट, मैले उदाहरण मात्रै दिएँ यो कुन हृदय सरको घरबाट थेरवादी नन पनि त्यहीँबाट निस्कन्छ, अब वज्रयानी पनि निस्कन्छ। समस्या त उहाँहरूकै घरमा छ। अब हेर्नुहोस्, यो समस्या छ। अहिले तपाईँहरूलाई सम्भावना चुनौती भनेको छ नि, वज्रयानको मूल चिज हो तिबेटन बुद्ध धर्म सबै। वज्रयानको घरमा अहिले के छ, थेरवादी जन्मने मात्रै बालकलाई गुरुआमा भन्छन्, त्यो हुन्छ, पाइन्छ? गुरुआमा हुँदैन, छैन केही पनि शब्द। त्यो राखेको बिचराहरूले त्यो राखेको के गुरुआमा त हुँदैन, जन्मने बित्तिकै त गुरुआमा हुँदैन। आनी त छ त्यहाँ त, राम्रो छ नि त, जोमो छ टिबेटनमा त, त्यहाँ नेवार बुद्धिज्ममा अहिले नयाँ भयो नि त त्यो। वज्रयान पद्धतिको त पहिलेकोमा त सबै क्लियर छ, किनभने उहाँहरू नै गुरु हो। तर जब नियो भयो त्यो समस्या भएको त्यहाँ। हेर्नुहोस्, अब एउटा बुढी त्यो चाहिँ नि श्रद्धेय भिक्षुणी हुनुहुन्छ भने पनि उहाँलाई चाहिँ नि अब गुरुआमा भन्नु पर्यो। अनि भर्खर जन्मेको बालक हो भने गुरुआमै भन्नु पर्यो। यहाँ त घेनेन घेछुल घेगेन घेसे सब हुन्छ नि यहाँ, त्यहाँ नि हुनुपर्ने नि छैन, किनभने नियो हो नि त त्यो। यसै जबरजस्ती तानेर राखेको। अनि त्यो श्रीलङ्कन एउटा स्कलरले के भन्नुहुन्छ भने उहाँको अल्कोट बुद्धिज्ममा जान, नेवार बुद्धिज्म बुद्धिस्ट सरकार चाहिँ बिहारमा जाऊ अहिले वज्राचार्यको र थेरवादको बिहारमा जाऊ, त्यहाँ गएर हेरेपछि you will find quite many similarities of the Christianity practice in Theravada Buddhism, but त्यो साउथ एसियन अथवा चाहिँ नि हिमालयन प्र्याक्टिस चाहिँ नि वज्राचार्यका बिहारमा मात्रै पाइन्छ भनेर लेखाएको छ त्यो चाहिँ नि त्यो स्कलरले। अन अल्कोट बुद्धिज्म भन्ने किताब छ, त्यो हेरे हुन्छ, अन अल्कोट बुद्धिज्म भन्ने। त्यसो हुनाले यस्ता कुराहरू छन्। अब हिमालयन बुद्धिज्म चाहिँ जबरजस्त अब चेन्द्रेसी, अब मैले बेला बेलामा मोहनजीसँग यसो कहिलेकाहीँ विद्यार्थीहरू खेलसँग पढाइरहेको बेला अब मञ्जुश्री छैन भने त बुद्ध धर्म होइन कि जस्तो लाग्ने क्या मलाई त, त्यस्तो भएछ हो पनि नि। अब हाम्रो त डाँडा काँडा मञ्जुश्रीका नाउँमा, बस्ती उठेको त इतिहास मञ्जुश्रीको नाउँमा, मञ्जुश्री नभई केही पनि हुँदैन। अनि त्यो मञ्जुश्री छैन त्यहाँ त्यो थेरवादमा। अनि हामी लालयित के कारणले भएको? त्यो कारण के हो भने राजनीति, राजनीति हो त्यो। बाबु बीएस आम्बेडकरको चाहिँ नि राजनीति बुझ्दै नबुझी सुर्लुक्क आयो। अहिले भर्खर एउटा विश्वविद्यालय खोल्ने क्रममा छ, पास गर्ने चाहिँ नि सदनमा के अरे योगमाया आयुर्वेद विश्वविद्यालय भन्ने भएछ, म नि त्यसको परिषदको मेम्बर छु। आयुर्वेदमा हिमालयन राखौँ भनेर मैले प्रपोज गरेको हो, हिमालयन आयुर्वेद भनेर राखौँ। आयुर्वेद मात्रै भन्यो भने त इन्डियाको त हो नि त्यो, सबै हामी चाहिँ सबै चेला चपेटा मात्रै यो भर्खर सिक्दै गरेका, इन्डियन गुरुहरू चाहिँ सबभन्दा माथि भइसक्ने। हाम्रो हिमालयको त हेरचाह हिमालयन आयुर्वेद राखौँ, जडीबुटीको पनि त्यहाँ सुरु हुन्छ, इन्डियनहरूको पनि त्यहाँ हुन्छ, त्यसरी गर्नुपर्छ भन्ने मैले दिएको। त्यसो हुनाले हिमालयनको महत्त्व मलाई त्यस किसिमको छ। अब यो धेरै समय चाहिँ नि के भने लाग्छ यस्ता यो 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 प्रवचन, समय मलाई छैन। अब यहाँ चाहिँ नि त्यो हेरिटेज र इन्डिजिनिटीको कुरा, जब हामी त्यो स्टेजमा छौँ, संसार अहिले त्यो छ, हेरिटेज सेल्फ, हाम्रो हेरिटेज र इन्डिजिनिटी छ। त्यसो हुनाले इन्डिजिनिटीको एसेन्स केले बोक्छ त्यो समाउनु पर्यो हामीले। हामीलाई वज्रयान पद्धतिले, वज्राचार्य पद्धतिले, हिमालय अथवा भोट बुद्ध धर्मको नाम जे भने पनि हिमालयन बुद्ध धर्मले हाम्रो नेपाली संस्कृतिको नेपालको टाउको ठाडो माथि पार्छ। त्यस कारणले त्यसको महत्त्व छ र यहाँहरूलाई चाहिँ म धन्यवाद पनि दिन्छु यो चिन्तन गराउनेमा। तर समस्या चाहिँ त्यहाँनिर छ है, जसले सबभन्दा इम्पोर्टेन्टली पण्डितको काम गरेको थियो तिनै घरमा अहिले समस्या छ। अब झगडै छ त, उहाँ हृदय सरलाई सोध्नुहोस् न अहिले चिया खाने बेलामा अहिले झगडै छ त्यहाँ कुन ठुलो भन्ने। अब यी लामाहरू ढ्याङ्ग्रो स्याङ्ग्रो बजाउँछ नि जान्दैन भनिदिन्छ थेरवादहरूले, भन्नुहुन्छ उहाँहरूले। हामी गएर त्यहाँ पनि पढाउँछौँ, थेरवाद पनि त शास्त्रै हो हुन त होइन, तर प्रब्लम त हामीले फेस गरिरहनु गर्नुपर्ने भइसक्यो नि। अहिले मेरो क्लासमा फेस हुन्छ, क्वेसन गर्छन् त्यो कुरा। अब कसले चाहिँ नि नन सप्लाई गर्ने, कसले चाहिँ नि वज्रगुरु गुबाजु सप्लाई गर्ने बनाउने, ठुलो थियोरिटिकल प्र्याक्टिकल प्रब्लम। त्यसो हुनाले त्यस्तो छ। तर हामीले नबुझेको त नबुझेकै हो। हामी कहाँ नेपालमा नेपालको बौद्ध इतिहास सिरियसली बायस नगरिकन भन्यो भने थेरवाद बुद्धिज्मको 100 वर्षभन्दा 100 125 वर्षभन्दा अगाडि एउटा केही कुनै मोनेस्ट्री रहेछ भने यो सबै विद्या परम्पराबाट म नै आउट हुन्छ, छैन। अब त्यसलाई चाहिँ बढ्ता जोड दिनुपर्ने कारण के हो? कारण के हो? समस्या भइसक्यो यहाँ, हाम्रो नेसनल कल्चरमा समस्या छ, यस्तो अब त्यो हामी हिमाली बौद्ध शिक्षाको क्षेत्रमा कुरा गर्दा यी चिन्तनहरू अहिले जरुरी छ र वज्रयान पद्धतिको पनि जगाउनु पर्नेछ। वज्रयान पद्धतिलाई अर्कोले छर्लप्पै खाइदिएको छ। तपाईँको चाहिँ नि उहाँको अमृतानन्द भिक्षु जुन पाल्पाको हुनुहुन्थ्यो, मैले उहाँलाई 4-5 पल्ट दर्शन गरेको छु थिएँ। अब उहाँ त चाहिँ नि डाइरेक्ट डिसेन्डेन्ट्स अफ अल्कोट बुद्धिज्म हो, त्यही स्कुलिङको त्यही श्रीलङ्कामा पढेको। उहाँलाई त त्यही नै पढेपछि उहाँले यङ हुँदा त्यही सिक्नुभयो, आउनुभयो। अब उहाँ साह्रै रेस्पेक्टेड हो, भेनरेटेड, त्यस हुनाले उहाँले व्यापक प्रभाव पारिदिनु भयो। तर कुरा के हो, हाम्रो सभ्यता संस्कृतिसँग पटक्कै केहीमा काहीँ पनि मिल्दैन। हामीलाई त चाहिने तपाईँको अब उहाँ सिलु तीर्थ किन भनियो, नेवारले सिलु किन भने भन्ने चिन्तनमा हुन्छौँ हामी अहिले। म त से भन्छ नेवारले त्यो टिबेटियनलाई, लुङ भनेको गाउँ हो, बस्ती हो, सेलुङ भन्दा भन्दै सेलु भएको होला, सैलु भनेर म कुरा गर्छु। त्यो चाहिँ गोसाइकुण्डको कुरा। गोसाइकुण्ड त अफकोर्स हिन्दू पद्धति साधुहरूले राखिदिए नाउँ हो, तर साधुले राख्नुभन्दा अगाडि त्यहाँ बस्ने टिबेटियनहरूको थियो नि त, माङ्युलको ठाउँ हो त्यो। अब कल्चरल जोग्राफी अर्को पढ्नुपर्छ हामीले यहाँ। कल्चरल जोग्राफी किन चाहिन्छ भने या चाहिँ साम्राज्य बुझ्नु पर्यो। पुराङ, गुगे, मानसरोवर चाहिँ नि त्यो तिसे, माउन्ट तिसेहरू बुझ्नु पर्यो। अनि त्यसपछि किनभने गुङथाङ माङ्युल अन्तर्गत तामाङहरूको सम्पूर्ण बस्ती हो। त्यो चाहिँ जोग्राफी, कल्चरल जोग्राफी फरक थियो पहिले। नेपालमा हिमालयमा नेपाल एउटा बनिसकेको छैन, त्यो त टिबेटका चाहिँ कल्चरल डोमिनेसनमा थिए। कुनै थिए भने काठमाडौँ उपत्यकाका तिनै नेवार राजाहरूले कहिलेकाहीँ आक्रमण गर्न जान्थे अथवा बौद्ध पण्डितहरू जाने हुनाले उनीहरूको प्रभाव थियो। तर संस्कृति त ती चाहिँ ती ठाउँहरू हाम्रा हिमालका भनेको उनीहरूको कल्चरल जोग्राफीमा के हो, ngरी, त्यो ngरी कोर्सुङ भार उही चाङ रुसी भन्छ कि उनीहरूले। अब ngरी छ, अब त्यो ngरी प्रदेशभित्र मुस्ताङ पनि छ, मनाङ पनि छ, छेकम्पार पनि छ, तपाईँको चाहिँ नि नुब्री पनि छ। अहिले नुब्रीको लामाजीहरू हुनुहुन्छ नि यहाँ केम्पो, होइन? नुब्री भनेको ngरी कोर्सुङको पार्ट हो, एकदम कल्चरल ngरी कोर्सुङ टिबेटको। तर पछि कार्यकारणले हाम्रो चाहिँ नि मोडर्न नेपालको एरियाभित्र डोमिनेसनभित्र आयो। तर पढ्नु त पऱ्यो नि त पुरानो। अब तपाईँ म एउटा बोर्डर कमिसनमा थिएँ अलि अस्ति, त्यो चाहिँ उहाँ ब्यास भन्छ नि, ब्यास त होइन त्यो झ्याङ हो। झ्याङ भनेको चाहिँ नर्दन झ्याङबा भन्छ नि, गाछो झ्याङबा योरे भन्छ उनीहरूले आफूलाई त्यहाँका मान्छेले। तर यहाँ त ब्यास पढाएर ब्यास ऋषि खोज्न जाने चलन छ, यस्तो आपत छ। अब त्यो चाहिँ नि त्यो झ्याङ भन्ने ठाउँ छ नि, पुराङबाट राज्य गरिएको थियो। पुराङ भनेको चाहिँ अहिले ताक्लाकोट हो, ताक्लाखार भन्छ उनीहरूले, होइन? ताक्लाखारबाट त्यो चाहिँ नि गुगेर पुराङ बद्री। एउटा कुरा म सानो भनौँ है, मलाई कहिलेकाहीँ त आपत पर्छ। बद्रीनाथको मन्दिर हाम्रो हिमालयको चेन्द्रेसिकको मन्दिर रहेछ। त्यो चाहिँ त्यही शास्त्रमै लेखिएका किताबबाट उहाँ चाहिँ नि थोलिङ भन्ने बिहारबाट त्यो माथि के अरे माथिल्लो छाना फुटाएर उहाँलाई त्यहाँ मन नपरेको हुनाले चेन्द्रेसिक त्यहाँबाट चाहिँ भगवान् भाग्नुभयो भन्छ। थोलिङ बिहारमा को हुन्छ? थोलिङ मोनेस्ट्रीमा, थोलिङ गुम्बामा को हुन्छ? थोलिङ गुम्बामा त विष्णु भगवान् त हुनुहुन्न, थोलिङ त गुम्बा हो नि त। गुम्बामा को हुन्छ? विष्णु भगवान् जस्तै चेन्द्रेसिक उस्तै उस्तै क्यारेक्टरको भयो आएर चाहिँ तपाईँको वसुधारानिर बसेको अहिले इतिहास पाएँ। यो त नलेखिएको कुरा मैले भनेको, धेरै कुराहरू छन्। अहिले हामीले सरस्वतीका मन्दिर, मञ्जुश्रीका मन्दिर, मञ्जुश्रीका मन्दिर, सरस्वतीका मन्दिर, अब यो अघिदेखि एउटा दुईवटा कुरा थुप्रै प्रब्लमहरू आए। ती कुरा सब गर्नलाई पहिले हाम्रो मेन स्ट्रिम महायान वज्रयान पद्धतिको धारा चाहिँ नि एकदम स्ट्रङली पहिले जस्तै जानुपर्छ। जसरी वज्राचार्यहरूले तपाईँको चाहिँ फमथिङपाहरूले कमलशीलहरूले चाहिँ त्यो डोमिनेट गरेका थिए होल टिबेटमा, त्यो लग्नलाई चाहिँ नि बुद्ध धर्म त्यो गरेका थिए, त्यो स्थिति सिर्जना गर्नुपर्छ। हामी अर्काको सिकुवा भएर यही आयो एउटा देख्न साथ त्यही हो भनेर हिँड्दा त तपाईँको चाहिँ त्यो अनअल्कोट बुद्धिज्म पढ्नुपर्छ। यी कुराहरू छन्। त्यसो हुनाले अब यो मेरो समय कति सकियो होला है, सक्यो है। अब यो मलाई थाहा छ। अब चाहिँ नि त्यसो हुनाले अब म यहाँ डकुमेन्ट्सहरू अघि न्यायिकको कुरा हो, न्यायिक छन् टेक्स्टका किताब बाहेक तपाईँको चाहिँ नि अष्टसहस्रिका प्रज्ञापारमिता गेतोङपा, अथवा ह्युम धोमाङ यी बाहेक पनि हामीले गर्नुपर्ने छताछुल्ल छरिरहेका नामथरहरू, नामग्युरहरू ठुला ठुला लामाका। त्यसो हुनाले त्यो चाहिँ नि तीर्थयात्रासँग न्यायिकको कुरा भयो। छ्याकदम महाराजाहरू, राजा महाराजाले दिएका ती चाहिँ नि मोहरहरू हुन्छ, छ्याकदम अथवा ग्याल्तम भनेर भन्छ। अनि काशोकहरू छन्, अनि त्यसपछि कार्छाकहरू हुन्छन्, विभिन्न गाउँका कार्छाक, त्यो विषयवस्तुका कार्छाक, गुम्बाका कार्छाकहरू छन्, टोइगहरू, छिङ्गीहरू, न्यायिक सँगसँगै यस्ता किसिमका छन्। र अघिको नाउँमा म एउटा के थप्न सक्छु भने, एउटा मैले पुण्यजीलाई चाहिँ नि धेरै इन्करेज गरेको, उहाँको समयले दिएन। छेवाङ नोर्बु काथोक रिग्जिनमा एउटाले पिएचडी गरोस् भन्ने मलाई लागेको। छेवाङ निर कहिले चाहिँ नि उहाँ ओलाङचुङ गोला पुग्नु भएको छ र त्यहाँका चाहिँ नि गोबाको समस्या मिलाइदिया देखिन्छ काथोक रिग्जिन लामाले। कहिले चाहिँ नि जुम्ली राजा र चाहिँ नि पर्वते राजाको, पर्वते ढुई ग्याल्पो भन्थ्यो कि, जुम्लाङ्गी ग्याल्पो ढुई ग्याल्पो, उनीहरूको झगडा मिलाइदिएको छ। कहिले चाहिँ नि एउटा राजाको चाहिँ छोरी अर्कोलाई मिलाइदिन त्यो लामा बसेको छ। त्यहाँ खेतको झगडामा चाहिँ यो छेवाङ नुर्बुक, यो चाहिँ काथोक रिग्जिन, यो पाए नेपालको हिमालयको इतिहास खुब आउँछ। स्यामार्पा छैटौँको पनि त्यस्तै छ, विवरण छ लेखिएका, ती ट्रान्सलेट गर्नुपर्ने, अध्ययन गर्नुपर्ने कति छ कति छ, कसले गरिदिन्छ। थेरवाद पढ्न थाल्यो भने त हामी त चट, त्यसपछि ती पहिलेका शास्त्र केही पनि हुँदैनन्। यति भनेर यो चाहिँ 3 दिन प्रवचन दिनुपर्ने कुरालाई म यसैमा अन्त्य गर्छु। र यो आयोजक मित्रलाई चाहिँ नि यस्तो राम्रो क्षेत्रमा अहिले उहाँ दिनानाथजी चाहिँ नि बुद्ध धर्मको चाहिँ नि विद्यार्थी हुनुभएछ मन्त्रीजी, होइन? मैले खुसी व्यक्त गरिसकेँ अघि उहाँलाई, बल्ल चेतना खुल्यो। मेरो विद्यार्थीले पढाइरहनु भएको छ त्यहाँ चाहिँ नि, उहाँको मेरोमा पिएचडी गरे हो चन्द्रकलाजीले, मैले उहाँलाई she is a very sincere lady, त्यसो हुनाले पिएचडी गरायो। त्यसमा अब हाम्रो चिन्तन त्यस किसिमको हुनुपर्छ, स्थानीयता, स्वधर्म, स्वदेशको चाहिँ नि यो युग हो अहिले। त्यति भनेर म मेरो चाहिँ नि मन्तव्यलाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।